भोक मानिकन आउनु होला अहिले। भुइँसाना केही डाला काटिकन हालिदिनु।
त्यो रामो बोक पहिला।
हावा त लगिहाल्छु म।
अनि उहाँ बसाल्ने बेला। ओहो हो, तल छिर, तल छिर। हेर्न। घुर्दै गया, हँ? ल्याऊ, आऊ, आऊ। आऊ, आऊ, आऊ। आऊ, ल। अब यिनी। आऊ, आऊ, आऊ। आऊ। यत्रै म अझ गाउँलाई बन्ने मेरो। यहीँबाट लग्छ भित्र छिर्दिन्छ। छिरेछ नानी हिजो।
हिजो यहीँबाट गइयो।
अब एउटा बाटो काटी ल्याइदेऊ, यहीँबाट त्यहाँ पुग्ने। मेरो बल्ल यिनै पुग्यो बल्ल। यिनै आउने झुना।
त्यतिका नगरिदिनु क्या अहिले।
अब कहीँ छँदैछ न। अब आगो सागो धुराइहाल्नु पऱ्यो गोठमा। ओहो। भगवान्। अब यिनी चर्छ। आल ल, हो, हो। यता, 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 यता। अङ्कल दल्न के साइना हाँक्छ, कोही साथी छैन। लट्ठी कहाँ छ? ठुलो लट्ठी। जो जसकी लट्ठी उसको भैँसीको लट्ठी हर्रीको होला ताल।
त्यो तपाईँ।
यसलाई यस्तो हेर यहाँ। भैँती बिर्सी, म तल गएर सासु आमासँग लाइटर मागेर ल्याऊ। बाबु, म यता। कस्तो छ? राम्रो छैन? पाल हाल्नु त राम्रो छैन? पाल भन्दा नराम्रो छ र। तिमी नोक्सानी गरिदियो भने उनको घाटा हुन्छ बिचरा। होइन, हामीले
लाइटर भेट्यो?
चट्ट पारेर यसो मिलाउने। यहाँ खडी कुदडी हुन्छ, त्यहाँ बिचमा चुलो हुन्छ, यहाँ जाइन बान्ने हुन्छ।
कति रुपियाँ लिनु न? यो काँचै खानु खाइकन मुस्किल छोडेन।
कहाँ जाने गरे माउला?
कहाँ? अँ।
अलिअलि केही हुन्छ भनेपछि पर्दोसित।
अब लिन्छु भन्दा पनि सम्बन्धित त्यो घरको मान्छे कोही न कोही त आउनु पर्यो त।
त्यो घरको सब
त्यहाँ
राख्नुपर्ने देखियो। त्यो मेमोरी भयो भने मलाई लगभग।
ग्वालिन्छ दुधभरि खाइदिनु।
ज्यानहरू टाढै मजा।
त्यहाँनिर खोइदिनु त आउँछ कि, त्यहाँ खोइदिनु त कहिले आउँछ कि।
राम्रो समाते पनि सिकाउनु आउँछ। गाडी पनि चलाइदिउँ त। मैला आउँदै ओछ्याउने भुइँ आयो, भुइँ आइगयो। अस्ति भुइँ त्यो त काम गर्दा हस्पिटल उता।
मुरा अहिले पोख्नु ठाउँ छ भाइ।
उदि। सकिएको काम केही छैन।
यतै आइज नि यसलाई।
जान पर्ला पनि। त्यहाँ चोरो कति लाग्ने रहेछ आज भाइ? हाम्रो त काइल भयो। काइल भइकन फेरि जानु पर्ला के घाँस तान्नु पर्ला के गर्नु पर्ला नि। ग्वालो जाने भइगयो, ग्वालोबाट आइकन अहिले घाँस
परेन।
कहाँ कहीँ घाँस ल्याउनु दिन्छ।
ढिँगोबाट खुट्टा बाँधिदिउँ कि नि?
घाँटीबाट।
उ त के छ बुढा?
म त यहाँ त्यो ग्वाला खिच्नेले हैरानै हुन्छ बान्दलीबाट आजकल।
अस्ति क्या बाबु, त्यो तार हाम्रो तार जल्याएर कसरी बच्चा छ। त्यही बेला हाम्रो तार जल्याएर बाहिर रहन्छ।